दर्शकवृन्द नमस्कार, स्पेस विशेषमा स्वागत छ। म डेभिड पाण्डे। स्पेस विशेषमा रहेर हामीले समसामयिक राजनीतिक विषयवस्तुको विषयमा कुराकानी गर्नेछौँ। यति बेला हाम्रो स्टुडियोमा हुनुहुन्छ गौमुखी गाउँपालिका प्युठानका अध्यक्ष तथा प्युठानका नेपाली काङ्ग्रेसका जिल्ला अध्यक्ष विष्णु गिरी सर, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
मैले दुईटा परिचय दिएँ, किन भन्दा हामी एउटा स्थानीय तहको तर्फबाट कुरा गर्नेछौँ, अर्को राजनीतिक विषयवस्तुमा पनि कुराकानी गर्नेछौँ। अहिले पछिल्लो समयको नेपाली राजनीतिक विषयवस्तु जोडौँ। आज मात्र देउवा पक्ष भनौँ, अब नेपाली काङ्ग्रेसको देउवा पक्ष रिट लिएर सर्वोच्च अदालत जानुभएको छ। के लाग्छ यहाँहरूलाई, जुन घटनाक्रम भयो त्यसपछि निर्वाचन आयोगले सभापति अथवा विशेष महाधिवेशनलाई आधिकारिकता प्रदान गर्यो, अर्को असन्तुष्ट पक्ष अदालत गयो, यसलाई चाहिँ कसरी हेरिरहनु भएको छ?
सर्वप्रथम त यो तपाईँहरूको टेलिभिजन मार्फत सबै नेपाली काङ्ग्रेसका आम कार्यकर्ता साथीहरू र नेतृत्वमा रहेका सबै नेतृत्वगणहरूलाई चाहिँ हाम्रो विशेष परिस्थितिमा हामी चाहिँ यो मुलुक पनि विशेष परिस्थितिमा छ, हामी नेपाली कङ्ग्रेसको पनि विशेष परिस्थितिमा चाहिँ हामीले अहिले हाम्रो महत्त्वपूर्ण जिम्मेवारी भनेको निर्वाचनलाई हाम्रो एउटा लोकतन्त्रको मुख्य मेरुदण्ड र चाहिँ नेपाली कङ्ग्रेसको झन् स्वाभाविक खालको चाहिँ चरित्र अनुसार कङ्ग्रेसले चाहिँ निर्वाचनलाई उपयोग गर्ने र सरकारले गरेको घोषणा गरेको जुन विशेष परिस्थितिको निर्वाचन छ त्यसलाई चाहिँ हामीले सफल गराउनु पर्ने हाम्रो कर्तव्य छ। त्यो अनुसार चाहिँ हाम्रो नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन सम्पन्न भइरहँदा यसमा केही असन्तुष्ट पक्ष अगाडि उल्लेख गरिसक्नु भएको छ। केही यो पार्टीको चुनावपछि महाधिवेशन गरौँ, योभन्दा अगाडि चाहिँ चुनावमा लागौँ भन्ने पक्ष र अलिकति हामीले चाहिँ महाधिवेशनभन्दा पछि चुनावभन्दा अगाडि नै महाधिवेशन हुनुपर्छ भन्ने पक्षको बिचमा भएको जुन सामान्य एउटा प्रक्रियागत हिसाबले एउटा भनौँ न विचारको चाहिँ बहस मन्थन र त्यसले चाहिँ लिएको जुन नयाँ राजनीतिक घटनाक्रम एउटा विकास भएको छ त्यो अनुसार हामीले चाहिँ अब सबै सम्मान लिएर सबै जिम्मेवारपूर्वक चाहिँ अगाडि बढ्नुपर्छ भन्ने यो अहिलेको चाहिँ जुन सभापति गगन थापा लगायतको नेतृत्व चाहिँ त्यसरी अगाडि बढेको अवस्था छ। निर्वाचन आयोगले पनि हाम्रो चाहिँ यो विशेष महाधिवेशनले गरेको निर्णय र लिएको नेतृत्व र नीतिको विषयमा पनि उसले लिगल प्रोसेस भनेर चाहिँ अगाडि बढिसकेको चाहिँ अवस्थामा हामी पर्सि नोमिनेसनको टाइम छ, आज 4 गतेमा छौँ। आज 4 गते हामी सर्वोच्च अदालत गएर फेरि त्यसपछि यसलाई अरू चाहिँ समय लिङ्गरिङ गर्नुभन्दा हामीले निर्वाचनको लागि सबै मिलेर जाने खालको चाहिँ वातावरण सिर्जना गर्नुपर्छ भन्ने पक्षमा हाम्रो चाहिँ धारणा पनि रहेको छ र हाम्रो नेतृत्वगण खास गरी पार्टी सभापति गगन कुमार थापा र उपसभापति विश्वप्रकाश शर्मा दाईहरू चाहिँ पूर्व सभापति शेरबहादुर देउवाज्यूलाई चाहिँ भेटेको चाहिँ अवस्था पनि छ।
हो, सर्वत्र।
त्यो आन्तरिक संवाद पनि हुँदै गरेको छ र प्रक्रियागत हिसाबले उहाँहरूले केही अब सल्लाह पनि होला, केही फेस सेभिङको कुराहरू पनि होला, उहाँहरूले चाहिँ अलिकति यसलाई अप्रत्याशित रूपमा चाहिँ उहाँहरूले चाहिँ यस्तो निर्णय आयो भन्ने खालको जस्तो कुरा हुन्छ, त्यसलाई चाहिँ सायद फेस सेभिङको रूपमा होला भन्ने मलाई लाग्छ।
जस्तो अब मनोनयन दर्ताको अहिलेसम्मको अवस्था हेर्ने हो भने पर्सिसम्म मात्र छ होइन, पर्सि साँझ 5 बजेसम्म उम्मेदवारी दर्ता गरिसक्नुपर्नेछ। अब तपाईँहरूले आधिकारिक पाइसकेपछि त तपाईँहरूले आफ्ना उम्मेदवारहरू अगाडि सार्नको लागि लागि पर्नुहुन्छ होइन। सँगसँगै के आउँछ भन्दाखेरि अर्कोतिर जो असन्तुष्ट पक्ष छ होइन, ऊ त अब त्यहाँ उनीहरूका उम्मेदवारहरू त्यसमा समावेश हुने कुरो भएन। सँगसँगै फेरि निर्वाचनमा गइसकेपछि सङ्गठन जति बलियो बन्यो निर्वाचन जित्नको लागि त्यति सजिलो हुँदै जान्छ। तर यहाँनिर एकातिर युवाहरूको विद्रोह अथवा पुराना राजनीतिक दलहरूप्रति हेर्ने नजर लगायतका विषयहरूमा युवाहरूको विद्रोह जस्तो छ, यसलाई चिर्दै तपाईँहरू अगाडि बढ्नुपर्ने एउटा अवस्था छ। अर्को पार्टीभित्र नै असन्तुष्टि बढी छ। यसले गर्दाखेरि फेरि चुनावमा तपाईँहरूले त भने जस्तो मत अथवा भने जस्तो नतिजा त नआउन सक्छ नि, त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
यसमा उमेरकै खालको चाहिँ कुरा पुस्तागत लडाइँ भनेर चाहिँ अथवा यसको डिबेट त्यस्तो हो भनेर चाहिँ हामीले बुझ्न जरुरी छैन, किनभने हाम्रो चाहिँ झन्डै यो विशेष महाधिवेशनमा 82-84 वर्षको पनि वृद्ध उमेरमा एउटा आफ्नो मत जाहेर गर्न, विशेष महाधिवेशनलाई सफल गराउन, नेतृत्वको चाहिँ परिवर्तन, यसको नीतिको मन्थन र नीतिलाई थप स्पष्ट पारेर हामी कङ्ग्रेस चाहिँ एउटा मैदानमा जानु पर्यो, चुनावमा जानु पर्यो भनेर आउने पुस्ताहरू पनि हुनुहुन्छ। त्यस कारणले गर्दा पुस्तागत हिसाबको लडाइँ भन्दा पनि यहाँ चाहिँ यो अलि लामो समय कङ्ग्रेसमा यो एउटा रिफर्मको चाहिँ आवाज सबैतिरबाट उठेको चाहिँ अवस्था थियो।
हो,
त्यसले गर्दा त्यो रिफर्मको आवाज बुलन्द गर्ने हिसाबले यसमा पाको पुस्ता पनि हुनुहुन्छ, यसमा युवा पुस्ता पनि हुनुहुन्छ र यसमा जेनजी पुस्ता समेत पनि सहभागी भएर चाहिँ यो एउटा विशेष महाधिवेशन राम्रोसँग सम्पन्न भएको छ।
जस्तो मैले अझै जोड्न खोजेको के हो भन्दाखेरि, जस्तो असन्तुष्ट पक्षहरूलाई समेटेर जान नसक्दा भोलि बिहान चुनावमा त त्यसले पार्ने असर त ठुलो होला नि। त्यसमाथि नयाँ वैकल्पिक भनिएका जस्तो रासोपा लगायतका शक्तिहरू एकदम जोडका तोड आइरहेका छन्, यसले गर्दाखेरि नतिजामा फरक पार्ला नि त।
तपाईँले भनेको चाहिँ कुरामै म आउँदैछु। अब हाम्रो यो पुस्तागत लडाइँ नभएर अब चाहिँ हामीले नीतिगत एउटा स्पष्टता पनि भएको छ। हामी चाहिँ झन्डै एमालेसँग यो हामी बार बार कम्युनिस्ट पार्टीसँग चाहिँ हाम्रो जुन तालमेल गरेर जानुपर्ने जुन बाध्यताकारी चाहिँ जुन कन्डिसन थियो, चुनाव हार जितको कुरा फरक कुरा हो, चुनाव हार्दैमा हाम्रो विचार सिद्धान्त मर्ने कुरा होइन नि त। बीपी कोइरालाले चाहिँ आफ्नो इतिहासमा एकचोटि मात्रै चुनाव फेस गर्नुभयो र एकचोटि चुनाव फेस गर्दै गर्दा 18 महिना मात्रै उहाँ चाहिँ प्रधानमन्त्री हुनुभयो। उहाँले विचार जोगाउनु भयो र हामी चाहिँ अहिलेसम्म पनि बीपीलाई चाहिँ सम्झिने गर्छौँ। उहाँले त थप अरू भूमिका त लिनुभएको छैन नि त। त्यस कारणले गर्दा चुनावमा चाहिँ कम्युनिस्ट पार्टीसँगै हाम्रो चाहिँ चुनाव चिन्ह नै कोल्याप्स गराउने ढङ्गको बार बार 84 सम्म आइपुग्दा पनि कम्युनिस्ट पार्टीकै झन्डा र चाहिँ चुनाव चिन्हमा भोट हाल्नुपर्ने, 74मा चाहिँ हामीले हाम्रा उम्मेदवारहरू ब्याक गऱ्यौँ, धेरै ठाउँमा चाहिँ विभिन्न कम्युनिस्ट पार्टीको चुनाव चिन्हमा भोट हाल्न बाध्य गरायौँ। त्यस कारणले गर्दा हाम्रो चाहिँ त्यो ट्रेडिसनल टाइपको जसरी हुन्छ सिट कब्जा गर्ने ढङ्गको चाहिँ पोलिटिक्सलाई यो
बरु हार स्वीकार्य हुन्छ तर गलत प्रवृत्ति चाहिँ हामीले बोकिन्न भन्ने तपाईँहरूको लाइन
अनि परिणामले चाहिँ हार्छ तर विचारले जित्छ नि त।
हो।
त्यस कारणले गर्दा विचारले जित्ने खालको जुन एउटा हाम्रो बहस चाहिँ हाम्रो गएको चाहिँ 74 सालको चुनावभन्दा पछाडि चुनाव के अरे 74 सालमा जसरी हामीले चाहिँ सिङ्गल लडेर बरु चाहिँ कङ्ग्रेसको विचार जोगिएको थियो, तर 79 सालमा चाहिँ हामीले जुन गठबन्धन गऱ्यौँ त्यो गठबन्धन वास्तवमा धेरै ठाउँमा रुचाएको थिएन। त्यो हामी चाहिँ सिट सङ्ख्या कम होला बरु, तर चाहिँ विचार चाहिँ हाम्रो जोगाएर जानुपर्छ भन्ने खालको मत छ। अर्को चाहिँ तपाईँले भनेको कुरामा चाहिँ यो अर्को पक्षहरूले चुनावमा भाग लिने वातावरण भएन अथवा उनीहरूले सहयोग गरेनन्, उनीहरू भागी उम्मेदवार उठे यो अरूलाई चाहिँ फाइदा हुने खालको चाहिँ कुरा हुन्छ कि जुन कुरा गर्नुभएको छ त्यसमा चाहिँ हाम्रो स्पष्ट कुरा छ। निर्वाचनमा चाहिँ अरूलाई चाहिँ पेलेर चाहिँ जाने नेतृत्वले गर्न हुँदैन। यसमा चाहिँ अहिले भर्खर आएको नेतृत्वले सबै पक्षलाई, त्यसमा शेरबहादुर दाईको चाहिँ पूर्व सभापतिको पक्ष छ, त्यस्तै शेखर दाईको पक्ष छ, त्यस्तै अन्य सिरामा रहेका नेताहरूको पनि उचित सम्मानपूर्वक कतिपय बहिर्गमनमा लैजानु पर्ने नेताहरूको कुरा छोडेर उहाँहरूले चाहिँ इन्फ्लुएन्स गर्ने चाहिँ जुन उम्मेदवारहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ सम्मानपूर्वक र उहाँहरूको चाहिँ आफ्नो एउटा साइज, अवस्था, उहाँहरूको परिस्थिति र एउटा चाहिँ उहाँहरूले ओगट्ने ग्राभिटी, पब्लिकमा पनि उहाँहरूको सन्देश राम्रो भएका उम्मेदवारहरूलाई चाहिँ छनौट गरेर हामीले चाहिँ टिकट दिएर पठायौँ भने यसको त्यस्तो धेरै बिग्र हुन्छ जस्तो मलाई लाग्दैन।
पक्ष हो।
कतिपय अवस्थामा चाहिँ आउला, कतिपय ठाउँमा चाहिँ अब हाम्रो कङ्ग्रेसमा यो लोकतान्त्रिक संस्कार छ, हामी उम्मेदवार एउटाले औपचारिक चुनाव चिन्ह लगेर जान्छ, बाघी उम्मेदवार पनि गएर हालिदिन्छ, तर चाहिँ फेरि अर्को दिन फकाइ फुलाइ उहाँहरूलाई रिटर्न गर्नुपर्ने पनि हुनसक्छ। त्यो खालको चाहिँ कन्डिसन नै अन्तर्घात यस्तो छ, अन्तर्घात थोर धेर कतै होला नि, तर हामी चाहिँ चुनावको मैदानसम्म पनि मैले चाहिँ टिकट पाउनुपर्ने भनेर म दौड्दै गर्दाखेरि चाहिँ निर्वाचनको प्रक्रियामा हामी चाहिँ नोमिनेसन गर्न फिल्डमा पुगेका छौँ।
लोकतान्त्रिक पार्टी अझै अन्तर्घात धेरै हुन्छ त्यसमाथि।
सँगसँगै फेरि अर्को चाहिँ उम्मेदवार जो उम्मेदवारको रूपमा गएको छ त्यो पनि गयो, म टिकट माग्ने म पनि गएको छु कि। अब त्यहाँ भनेको कस्तो भन्दा अलि अस्वस्थ खालको चाहिँ प्रतिस्पर्धा हो कि जस्तो पनि देखिन्छ, तर फेरि कङ्ग्रेसमा त कल्चर चाहिँ कस्तो छ भने झगडा चौबाटोमा झगडा हुन्छ अनि फेरि चाहिँ भित्र गएर चाहिँ मिल्ने खालको चाहिँ कन्डिसन हुन्छ।
हो।
त्यो मलाई लाग्छ यो 2-4 दिनभित्रमा यो सबै सेटअप चाहिँ हुन्छ जस्तो लाग्छ।
जस्तो कि खास गरी यहाँले अघि नै भन्नुभयो परिणाममा हारिएला तर विचारले त जित्छ भनेर, तर तपाईँहरूले जुन सपनाहरू जस्तो महामन्त्री विश्वप्रकाश शर्माले अगाडि सार्दाखेरि अहिले त उपसभापति हुनुभयो, उहाँले सारेका अगाडिका एजेन्डाहरू छन्, ती एजेन्डाहरूलाई पुरा गर्नको लागि अथवा भनौँ सभापति गगन थापाले जनताको पक्षमा उठाएका आवाजहरू ती पुरा गर्नको लागि त फेरि सङ्ख्या पनि त त्यत्तिकै महत्त्वपूर्ण हुन्छ नि होइन र?
हो,
विचारले मात्र त देश विकास हुँदैन।
अब यो नागरिकको बिचमा हामीले चाहिँ जुन आफ्नो विचार प्रवाह गरेका छौँ, विशेष महाधिवेशनबाट यो साङ्गठनिक प्रस्ताव र राजनीतिक प्रस्तावहरू जुन पारित भएका छन्, हामीले त्यही विधिका आधारमा यो चरणमा हामीले चाहिँ एमालेसँग गठबन्धन नगरिकन, कुनै पनि शक्तिसँग गठबन्धन नगरिकन हाम्रो शक्तिकै बलमा चाहिँ हामी निर्वाचनमा जाँदै गर्दा अवश्य पनि कङ्ग्रेस फेरि चाहिँ एउटा के भन्छ यसलाई चाहिँ हाम्रो रिफर्मको प्रयत्नमा पुगेर कङ्ग्रेस आयो भनेर जनताले पहिलो चरणमा 6 गते नै बोल्नुहुनेछ। त्यसको साथसाथै हामीले चाहिँ अगाडि भन्नुभयो तपाईँले नयाँ शक्तिको उदयको जुन कुरा छ, यहाँ चाहिँ हाम्रो पुरानो शक्तिहरू, पुरानो चाहिँ हाम्रो जुन कार्यशैलीहरू, नेतृत्वसँग फ्रस्ट्रेसनका कुराहरू, यो यावत कुराले गर्दाखेरि चाहिँ नयाँ शक्तिको उदय, नयाँ शक्तितिर चाहिँ मान्छेहरूले चाहिँ अब के गर्ने त नि, बाध्यता त हो नि, यिनीहरूले लुटपाट मात्रै गरे, खाए मात्रै, बेथिति गरे भन्ने खालको हामीप्रति जुन आरोप छ त्यो आरोपबाट केही हदसम्म हामीले चाहिँ फेस सेभिङ गर्ने मौका चाहिँ हाम्रो कङ्ग्रेसलाई चाहिँ अहिले आएको छ र त्यो जनताले त्यो मूल्याङ्कन गरिरहेको छ। अहिले मलाई लाग्छ यसमा सबभन्दा तनाव भनेको एमाले तनाव छ, अहिले कङ्ग्रेसको चाहिँ यो रिफर्मको इस्युले अगाडि आएको विषय, नयाँ शक्तिहरूलाई यो लैलफाटा चाहिँ रहिराख्यो भने अनि गगन विश्वहरूले चाहिँ कङ्ग्रेसमा चाहिँ उपस्थिति जनाएर यसलाई ड्राइभ गर्ने कमान्डरको रूपमा नआएसम्म त हाम्रो चाहिँ मजाले चाहिँ यो कङ्ग्रेस भनेको धेरै खतम पार्टी हो, धेरै यसले चाहिँ यो कुशासन गरेको छ भन्ने खालको चाहिँ सन्देश दिन सकिन्छ भन्ने भ्रमलाई अब कमसेकम नयाँ नेतृत्वले त्यो कुरालाई चिरेर चाहिँ अगाडि जाने मौका पनि आएको छ र जनताले फेरि कङ्ग्रेसलाई किन एउटा लोकतान्त्रिक बलियो कङ्ग्रेसको चाहिँ एउटा जुन उपस्थिति जुन सन्देश छ, हाम्रो इतिहास छ, त्यो इतिहासलाई चाहिँ बुलन्द गर्ने ढङ्गको एउटा मौका र जनताले पुनः एउटा छमछमाएर भोट दिने चाहिँ वातावरण चाहिँ हाम्रो कङ्ग्रेसमा चाहिँ बनेको छ भन्ने मलाई चाहिँ लाग्छ।
अब जस्तो यो काङ्ग्रेसभित्रकै संवादको कुरा गरौँ, असन्तुष्ट पक्ष र अब संस्थापन पक्ष भनौँ अथवा सभापति नवनिर्वाचित सभापतिहरूको कुरा गरौँ, केही प्रयासहरू भएका छन् सँगै लिएर अथवा मनोनयन दर्ताभन्दा अगाडि नै एक प्रकारको एकता हुनको लागि?
मलाई लाग्छ हाम्रो नवनिर्वाचित टिम सभापति, उपसभापति लगायत महामन्त्रीहरू सबै त्यो प्रयत्नमा लाग्नु भएको छ र हाम्रो जस्तै शेखर कोइराला हाम्रो वरिष्ठ नेता दाईले पनि केही सन्देश दिनु पनि भएको छ। हाम्रो चाहिँ करिब करिब यसमा शेरबहादुर दाईको टिमले पनि त्यसमा रिथिङ्क गर्छ जस्तो मलाई लाग्छ, किनभने उहाँहरू चाहिँ एकदम लामो हिस्ट्री बोकेर आएको, कङ्ग्रेसलाई यहाँसम्म पुर्याउनको लागि उहाँहरूले पुर्याउनु भएको लामो योगदान छ। त्यस कारणले गर्दा नेपाली काङ्ग्रेस आधिकारिक रूपमा जुन खालको एउटा नेतृत्व बदलिएर चाहिँ अगाडि गएको प्रोसेस न हो, त्यसमा त शेरबहादुर दाई दुईचोटि आउनुभयो, त्योभन्दा अगाडि पनि विभिन्न प्रोसेसमा चाहिँ कोइराला गिरिजाबाबु भयो, त्यसपछि सुशील दा भयो, यो स्वाभाविक प्रक्रियाहरू हुन्। अब मात्रै कुरा के छ भन्दा उहाँहरूको स्वीकृति बिना नै अब यो भयो भन्ने खालको चाहिँ जुन कुरा छ त्यो चाहिँ उहाँहरू स्वाभाविक हिसाबले त अब एक्जिट हुने चाहिँ लगभग एउटा अन्तिम चाहिँ समय आइसकेको थियो। त्यस हुनाले चाहिँ यो कुरामा उहाँहरू धेरै छिनाजप्टी गरेर कङ्ग्रेसलाई अन्तिम घडीमा चाहिँ उहाँहरूले आघात पुग्ने चाहिँ क्रियाकलापहरूबाट उहाँहरू रोकिनुहुन्छ र रोक्नको निम्ति पनि हाम्रो नेतृत्व नै जवाबदेही हुनुपर्छ। नेतृत्व भनेको चाहिँ सभापति, उपसभापतिहरू लगायत उहाँहरूले चाहिँ अब संवाद थालनी गर्नुभएको छ र सम्भावित निर्वाचनको उसमा यो टिकट वितरणका सन्दर्भमा उहाँहरूले ब्यालेन्स गरेर लैजानको लागि त सन्देश हेर्नुहोस् न, अस्ति भर्खरै महामन्त्रीको रूपमा रहेका दुई गगन थापा र विश्वप्रकाश शर्मालाई एक सिट समेत दिन कन्जुसाइ गरेको चाहिँ टिम राष्ट्रिय सभामा चाहिँ बरु शेखर दाईको दुई तिनवटा कतिवटा भयो भन्ने चाहिँ सुन्नमा आएको थियो।
सबै राष्ट्रिय सभामा हो।
हामीले निर्देशन प्राप्त भइसकेको छ, उहाँहरूले भन्नुभएको छ अब हिजोको निर्णयले अनुसार उहाँहरूले गरेको जुन टिकट वितरण जे जे भयो, विगत जे भयो एमालेसँग कोलिसन गर्ने भनेर यो चरण चाहिँ हामी फागुनको 11 गते करेज गर्दैछौँ। 11 गते गरेर चाहिँ हामीले खुरुखुरु जे निर्णय अगाडि भएको छ त्यसलाई एटिजिट हामीले चाहिँ समर्थन गरेर अगाडि बढाउने भन्ने खालको चाहिँ कुराकै सुरुवातबाट हामीले चाहिँ प्रश्न बुझ्न सक्छौँ। 6 गतेको चाहिँ हुने जुन नोमिनेसन छ, 6 गतेको जाने चाहिँ हाम्रो उम्मेदवारहरूको सूची छ, त्यसमा पनि अधिकांश हाम्रो चाहिँ उहाँहरूको चाहिँ मान्छेहरूको उपस्थिति र सम्मानजनक हिसाबले चाहिँ उहाँहरूलाई चाहिँ व्यवस्थापन गर्ने कुरामा नेतृत्व चाहिँ सिन्सियरली लाग्नु भएको छ भन्ने कुराको प्रमाण हिजो नै राष्ट्रसभाको चाहिँ निर्वाचन सन्दर्भमा एमालेलाई जुन कोलिसन गर्ने शेरबहादुर देउवाको नेतृत्वको चाहिँ जुन टिमले निर्णय गरेको थियो त्यसमा महामन्त्री, तत्कालीन महामन्त्रीहरू चाहिँ बायसनेसमा हुनुहुन्थ्यो, एक सिट पनि उहाँहरूले भनेको चाहिँ भएको थिएन।
कोलिसन गर्ने।
तर त्यसैलाई चाहिँ बोकेर जाने भनिसकेपछि उहाँहरूको सम्मानका खातिर हामीले चाहिँ कमी गर्न चाहिँ हुन्न भन्ने कुरामा नेतृत्व चाहिँ सिन्सियरै छ भन्ने मलाई लाग्छ।
अब समय निकै कम छ, खास गरी अब मनोनयन दर्ता 6 गते छ र असन्तुष्ट पक्षले दायर गरेको रिटको पेशी पनि 6 गते नै तोकिएको छ। अब तपाईँहरूले उम्मेदवारको तयारी गरेर अगाडि बढ्ने हो अथवा 6 गते के आउला भनेर फेरि त्यति बेला त 5 गते 5 बजेसम्म केही कुनै खालको पेशीमा सुनवाई नै जारी भइरह्यो भने त फेरि समस्या पर्न सक्छ। त्यस्तो बेलालाई चाहिँ तपाईँहरू के गर्नुहुन्छ?
हामीले
अब त्यो पेशी चढ्दै गर्छ, सुनवाई हुँदै गर्छ, आफूहरू चाहिँ अगाडि बढ्ने हिसाबमा हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ?
त्यो अब यो हामीले चाहिँ वास्तवमा अदालतको प्रोसेसमा मैले अगाडि सुरुमा पनि भने फेस सेभिङको एउटा न्यूनतम कोर्स उहाँहरूले पुरा गर्नु होला भन्ने मन लाग्छ।
भनेको उहाँहरू ब्याक हट्नुहुन्छ यहाँको बुझाइमा?
त्यो बाध्यता हुन्छ, त्यो उहाँहरू पनि ब्याक हट्नुहुन्छ र अदालतले पनि त्यो प्रोसेसमा चाहिँ अब तत्काल स्टे अर्डर दिएर चाहिँ कङ्ग्रेस रोकिराख जे अवस्थामा छौ भनेर चाहिँ स्टे अर्डर आउँछ जस्तो मलाई लाग्दैन। हाम्रो कानुनविदहरूले पनि त्यो खालको चाहिँ कुराहरू गरिरहनु भएको छ। कङ्ग्रेसको चाहिँ तपाईँले भने जस्तै नीतिगत निर्णय भएर अगाडि बढिसकेपछि हिजो पार्टीको पहिलो कार्य समिति बैठकले संसदीय बोर्ड गठन गरेर अब काम हिजो रातिदेखि नै सुरुवात गरिसकेको छ। आज साँझसम्ममा धेरै टिकटहरू जस्तै हिमाली जिल्ला, पहाडी जिल्लाहरूको चाहिँ टुङ्गो लगाएर नजिकका जिल्लाहरूको चाहिँ काम सायद भोलिदेखि भोलि साँझसम्म टुङ्गिन्छ जस्तो मन लाग्छ।
ल टुङ्गिन्छ लगभग भनौँ, टुङ्गिन्छ 25 तारिक।
र अर्को कुरा त्यो अदालतको प्रोसेसले यो काम रोकिन्छ कि छेकिन्छ कि यो कामको प्रोसेस
उता पनि हुँदै गर्छ, आफू पनि यता पनि अगाडि बढ्दै गर्ने भन्ने कुरा।
उता केही हुँदैन। मलाई त्यस्तो लाग्दैन कि उता भएर चाहिँ यताको कामको कोर्सले चाहिँ कुनै गति चाहिँ तपाईँको धीमा हुन्छ भन्ने मलाई लाग्दैन। यता काम अगाडि बढिरहन्छ। अब अदालतको प्रोसेस हेरौँ, त्यो पनि सामान्य अदालतप्रति अब ठ्याक्कै अहिले नै यो भइहाल्ला ऊ भइहाल्ला नभनौँ, तर काङ्ग्रेसको चाहिँ जे विधानले दिएको प्रबन्ध हो, अहिले चाहिँ संसदीय बोर्डले गर्नुपर्ने निर्णय अन्तिम घडीमा चाहिँ टिकट वितरणको कार्य चाहिँ रोकिन्न र त्यो अगाडि चाहिँ बढ्छ। यति कुरा हो अहिलेलाई चाहिँ।
अब जस्तो विशेष महाधिवेशन तपाईँहरूले गर्नुभयो, अब यो विशेष महाधिवेशनले नेतृत्व चयन पनि गर्यो, खास गरी विशेष महाधिवेशन अलि बढी नीतिका कुरा गर्ने कि भन्ने थियो सुरुवाती चरणमा, पछि हलबाट चाहिँ अब नेतृत्व नै परिवर्तन गर्ने कुराहरू अगाडि बढ्यो, सोही अनुसार तपाईँले अगाडि बढेर नेतृत्व नयाँ परिवर्तन पनि गर्नुभयो, आयोगले मान्यता पनि दियो। अब यसलाई नियमित महाधिवेशनसम्म पुर्याउनु पर्नेछ र सभापति गगन थापाले चाहिँ 3 महिना भनेको वैशाखमा नियमित महाधिवेशन गरिन्छ भन्ने खालको कुरा गर्नुभएको थियो। सम्भव होला त अब तपाईँहरू नियमित महाधिवेशनमा लागेर क्रियाशील सदस्यता वितरण गर्नतिर लाग्ने हो कि अब चुनावी नारा लिएर गाउँ गाउँ गएर रुखमा भोट हाल भन्न थाल्ने हो?
विशेष महाधिवेशन यति बेला जरुरी, अब समयले जरुरी प्रेसर भयो, हस्ताक्षर अभियानकर्ताहरूले चाहिँ हस्ताक्षर गरेको चाहिँ झन्डै 54% हस्ताक्षरलाई ठेगान लगाउनु पर्यो, त्यो बाध्यताको कन्डिसन थियो। मलाई त कस्तो थियो लाग्थ्यो भन्दा हामी मङ्सिरतिरै महाधिवेशन तल्लो तहको चाहिँ आयोजना गर्दै साथीहरूमा ऊर्जा भरिँदै नेतृत्व सेलेक्सन गर्दै झन्डै पुससम्ममा हाम्रो चाहिँ केन्द्रीय महाधिवेशन पनि भ्याइसकिन्थ्यो, यो नियमित महाधिवेशन भ्याइन्थ्यो।
नियमित गरेको
तर यसलाई चाहिँ हाम्रो तत्कालीन केन्द्रीय समितिले वैशाखसम्मको सेड्युल, चैत्र वैशाखको सेड्युल राखेर चाहिँ जुन सेड्युल सार्वजनिक भएको छ त्यो अनुसार चाहिँ अब त्यो विशेष महाधिवेशन पक्षधर यो हस्ताक्षरकर्ताहरूको चाहिँ 3 महिनाभन्दा पछाडि चाहिँ जान नसकिने कानुनी चाहिँ प्रोसिड्युर जुन थियो त्यो अनुसार चाहिँ अहिले भएर चाहिँ अगाडि बढ्दै गर्दा अहिले निर्वाचित के अरे तत्कालीन महामन्त्री अहिलेको पार्टी सभापति गगन कुमार थापाले वैशाखमै महाधिवेशन गरिदिनुपर्छ नियमित रूपमा भनेर चाहिँ भन्नुभएको छ। अब फागुनको 21 गते निर्वाचनको डेट छ होइन, 2-4 दिन परिणाम आउन लाग्ला, त्यसो गर्दै गर्दा चैत लाग्ला जस्तो लाग्छ परिणाम घोषणा अथवा चाहिँ प्रमाणपत्र वितरण।
निर्वाचन लाग्छ।
अनि यो के भन्छ उम्मेदवार विजय भइसकेपछि अब तत्कालीन अवस्थामा राजनीतिक कार्यक्रमहरू पनि यसो हुने, शपथ ग्रहणको कार्यहरू हुने चैतको चाहिँ फर्स्ट विकसम्म गइहाल्ला।
हो
त्यसो गर्दै गर्दा एक महिनाभित्रमा को तयारीले अब यो थोरै रहेको चाहिँ क्रियाशील सदस्यताको चाहिँ कतिपय सानातिना कामहरू चाहिँ टुङ्गाएर अब वाडाको अधिवेशन सुरु गराउन कहाँसम्म पुगिन्छ भन्ने खालको कुरा गर्नलाई त चैत वैशाखको समय वैशाखतिरबाट चाहिँ स्टार्ट गर्दा त्यति असम्भव भन्ने चाहिँ छैन।
हो
हामीले इच्छा शक्ति जगायौँ भने त्यो सम्भव छ, तर चुनावले थकित चाहिँ हाम्रो कार्यकर्ताहरूको चाहिँ मनोभावना त्यति बेला कस्तो हुन्छ त्यो अनुसार अगाडि बढ्ने होला। वैशाखमा गर्दा पनि भयो, अब यसलाई आउने चाहिँ मङ्सिरमा गर्दा पनि भयो। अब नेतृत्व चाहिँ त्यति धेरै पद लोलुप चाहिँ हुनुहुन्न भन्ने खालको चाहिँ सन्देश अहिले आउनुभएको चाहिँ निर्वाचित पदाधिकारीहरू सभापतिले चाहिँ त्यो सन्देश दिनुभएको छ। त्यो अनुरूप जाँदा पनि खास बिग्रिने कुरा छैन, किनभने यसमा चाहिँ कतिपय अहिले त विशेष महाधिवेशनमा सहभागी नभएको शक्तिहरू पनि अहिले बाहिर हुनुहुन्छ, उहाँहरू पदविहीन हुनुभएको चाहिँ स्थिति पनि छ। उहाँहरूले पनि आफ्नो चाहिँ फेरि नेतृत्वको लागि आफूलाई टेस्ट गर्ने मौका पनि हुन्छ। त्यो भएर 2-3 महिनाको कोर्सभित्रमा अधिवेशन गर्नु एकदम सराहनीय नै हुन्छ, त्यो एकदमै राम्रो नै हुन्छ। तर समयको चाहिँ पाबन्दी के कस्तो रहन्छ भन्ने मात्रै हो, नत्र त्यो चाहिँ सन्देश राम्रो नै जान सक्छ।
जस्तो नेपाली काङ्ग्रेसमा विशेष महाधिवेशन भयो, नयाँ नेतृत्व नेपाली काङ्ग्रेसले पायो, यसको ठ्याक्कै रिफ्लेक्ट चाहिँ के भयो भन्दाखेरि नेकपा एमालेमा पनि देखियो। नेकपा एमालेको एउटा पक्षले चाहिँ यो चाहिँ लोकतन्त्रमाथिकै प्रहार भन्यो अथवा भनौँ नेकपा एमालेको संस्थापन पक्षले भनौँ, अनि विद्रोही पक्षले फेरि यतापट्टि गगन विश्वहरूले गरेको विद्रोहलाई चाहिँ त्यसलाई यो ठिक कदम हो भनेर प्रशंसा पनि गर्यो, समर्थन पनि गर्यो। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ, यो कसरी रिलेट गर्नुहुन्छ?
नेपाली काङ्ग्रेस र कम्युनिस्ट पार्टीको अलिकति चरित्र नै फरक छ। जस्तै हाम्रो माथिल्लो नेतृत्वले भनिसकेपछि तल खराबै कुरा मनमा मलाई लागे पनि म एज ए जिल्लाको सभापति छु कङ्ग्रेसको, तर चाहिँ अब केन्द्रीय सभापति मानव हिजो शेरबहादुर दाइले भन्दा अथवा चाहिँ अहिले गगन थापाले भन्दै गर्दाखेरि खराब पनि चाहिँ मैले मानिहाल्नुपर्छ, त्यो खालको चाहिँ मानसिकता हामीमा छैन। हामी अलिक खुल्ला उदार के अरे लोकतान्त्रिक शक्ति हौँ जस्तो लाग्छ। अब हामीले चाहिँ त्यसलाई प्रतिवादतिर लाग्छौँ। हेर्नुहोस् है, आम कार्यकर्ताले पनि त्यसलाई चाहिँ जेको त्यो हुबहु लागू गराउने कुरामा हाम्रो चाहिँ अलिकति रिजर्भेसन नै छ। तर कम्युनिस्ट पार्टीहरूमा त्यस्तो हुँदो रहेछ, माथिबाट चाहिँ प्रेसर गऱ्यो भने चाहिँ अब तल चाहिँ धेरै बोल्न नसक्ने टाइपको, त्यति लोकतान्त्रिक विधिमा चाहिँ जान नसक्ने टाइपको।
जे भनौँ
र एमालेमा त अझ अर्को समस्या के पनि देखियो भने अहिले तत्कालीन अवस्थामा नेतृत्वको विरुद्धमा कोही लागेको मान्छे छ भने झन्डै झन्डै अहिले चाहिँ यसो पेपरहरूमा मैले यसो हेरिरहेको छु, कतिपय नेताहरू चाहिँ टिकटको अवसरबाट अब्बल अब्बल नेताहरू बाहिर रहनु भएको छ।
भनौँ टिकटबाट
यस्तो जोखिम चाहिँ एमालेमा छ भने कङ्ग्रेसमा चाहिँ यो मोरो चाहिँ अलि रिसाएको छ, यसलाई चाहिँ होइन यसो टिकट सिकट चाहिँ दिएर पठाउँ, त्यस हो फकाउनुपर्छ।
फकाउनु पर्छ भनेर।
त्यसो गरेपछि कमसेकम चाहिँ उसले फिल्डमा पनि राम्रो चाहिँ काम गर्छ, परिणाम पनि राम्रो लिएर आउँछ भन्ने खालको चाहिँ फेरि कङ्ग्रेसमा चाहिँ त्यो खालको चाहिँ कुराहरूमा उहाँहरूले एप्रिसिएट गर्ने कुरा चाहिँ एकदमै राम्रो। हाम्रो लोकतान्त्रिक विधि त राम्रो छ नि त।
हो।
हाम्रो चाहिँ पार्टीमा केही सानातिना खराब पक्षहरू भए, विगतमा चाहिँ कतिपय सुशासनका सन्दर्भमा हाम्रो चाहिँ केही यो सरकार सञ्चालनका सन्दर्भमा हामी चाहिँ कतै न कतै हाम्रो पार्टी चुकेकै छ। हामीले चाहिँ बाहिर दिने म्यासेज पनि हामीले के दिन सक्यौँ त भन्ने खालको चाहिँ कुरामा खोजी गर्दै गयो भने चाहिँ अब्बल एजेन्डाहरू चाहिँ लोकतान्त्रिक एउटा पद्धति, लोकतान्त्रिक मूल्य मान्यतालाई संस्थागत हिसाबले जीवित राख्न निम्ति गरेका सङ्घर्षहरू बाहेक हामीले चाहिँ लोकतान्त्रिक विधि र प्रक्रिया अन्तर्गत जनताले चाहिँ पाउनुपर्ने धेरै खालका सुविधाजन्य कार्यहरू, उहाँ पब्लिकका चाहिँ डेलिभरीका सन्दर्भमा जुन समस्याहरू रह्यो नि त, कतिपय मान्छेहरूले चाहिँ हाम्रो डेलिभरीलाई चित्त बुझाएन, कतिपयले सानोतिनो भ्रष्टाचारका मुद्दाहरूलाई चित्त बुझाएन होइन।
हो। हो।
अब हामीमा चाहिँ हाम्रो सुशासनका सन्दर्भमा सुधार गर्नुपर्ने पक्षहरू धेरै बाँकी राख्यौँ, तर अरू कम्युनिस्ट पार्टीहरूले जस्तो नेतृत्व अथवा चाहिँ नेता अथवा यो दाई भाउजू दुनियाँ भनेर चाहिँ हामी चुप लाएर बस्ने पार्टी नभएको कारणले गर्दा पनि नेताहरू जस्तै एमालेकै भनौँ, अरू चाहिँ नेकपा तत्कालीन अहिले चाहिँ नेपाली कम्युनिस्ट पार्टी लगायतका विभिन्न पक्षहरूबाट पनि हाम्रो पार्टीको चाहिँ विषय र पद्धतिको विषयमा उहाँहरू सराहना चाहिँ गर्नुभएको छ, त्यो खुल्लै रूपमा आएको छ।
अब यो राष्ट्रिय राजनीतिभन्दा फरक विषय तपाईँको पालिकातिर जाउँ। यहाँले 2074 सालमा पनि जित्नुभयो, 2079को चुनावमा पनि जित्नुभयो, पक्कै पनि दोस्रो काल दोहोरिनु भयो भनेको अर्थ पक्कै पनि त्यहाँका जनताले अनुभूति गर्न सक्ने खालको तपाईँले काम गर्नुभयो, यही भन्दाखेरि फरक नपर्ला। स्थानीय तह जनताको सबैभन्दा नजिकको सिंहदरबार हो, सबैभन्दा नजिक राजा जनताले भेट्ने त्यही स्थानीय तहमा हो, सबैभन्दा आफ्नो मान्छे नजिकको भेट्ने पनि त्यही नै हो, दुःख सुख साट्ने पनि त्यही स्थानीय तह नै हो। तर के छ भन्दाखेरि जनताहरूमा जुन प्रकारको असन्तुष्टि बढ्दै गयो नि, यसमा चाहिँ स्थानीय तहको भूमिका कति हुन्छ?
कस्तो डरलाग्दो परिस्थिति मैले चाहिँ आकलन गरिराखेको थिएँ भन्नुहुन्छ भने ठ्याक्कै तपाईँले भनेको चाहिँ कुरामा म दुई कार्यकाल गाउँपालिकाको अध्यक्ष भएँ। पहिला दुई पार्टी मिलेका थिएँ, म दुई पार्टीलाई हराउनलाई मैले चाहिँ अहिले पछिल्लोचोटि गठबन्धन गरेर ल्याएको माओवादीसँग गठबन्धन गरेर मैले चाहिँ जितेको मतभन्दा अझै धेरै मतले दुई पार्टीलाई हराएको थिएँ। हेर्नुहोस् है, तपाईँले भने जस्तै एकदम व्यापक म रुचाइएर चाहिँ आएको म त्यो दाबी गर्न चाहन्न, किनभने निश्चित साथीहरू, निश्चित एउटा पब्लिकले चाहिँ मलाई छान्नु भएको छ, तर त्योभन्दा नि मत सङ्ख्या अझै बाहिर चाहिँ मेरो विपक्षमा मत हाल्ने जनसङ्ख्या पनि छ। मैले साउनको 15 गते बानेश्वरमा एउटा कार्यक्रम भएको थियो, त्यो नागरिकता विधेयक सम्बन्धी थियो। त्यो राष्ट्रिय सभामा चल्दै गर्दा त्यो चाहिँ अब डिफ्युज भयो भनौँ न। यति बेला चाहिँ यो जेनजीको आन्दोलनपछि त्यो चाहिँ त्यत्तिकै हराएको चाहिँ अवस्था छ। राष्ट्रिय सभामा त्यो छलफल चल्दै गर्दा स्थानीय तहको चाहिँ खोजी हुँदै गर्दा म प्रदेशको चाहिँ गाउँपालिका महासङ्घको म अध्यक्ष पनि छु लुम्बिनी प्रदेशको। त्यो रहँदै गर्दाखेरि मलाई चाहिँ यसो साथीहरूले सूचना गर्नुभयो, ल यहाँ गाउँपालिका महासङ्घको चाहिँ तपाईँ प्रतिनिधिको रूपमा आउनु पऱ्यो भनेर एउटा छलफल पनि बोलाउनु भयो। कुरा थियो नागरिक विधेयकको सन्दर्भमा। मैले त्यहाँ भेटेँ नेपाली काङ्ग्रेसका जिम्मेवार नेताहरू, त्यसपछि हाम्रो माओवादी केन्द्रका पनि राष्ट्रिय सभामा चाहिँ झक्कु सुवेदी भनेको एकदम चर्चित नेता नै उहाँ भेटेँ, एमालेको पनि जिम्मेवार नेताहरू भेटेँ, त्यसपछि त्यहाँ अरू साना दलहरूको पनि हुनुहुन्थ्यो, रासपा लगायतका दलहरूका पनि हुनुहुन्थ्यो। र मैले त्यहाँ चाहिँ एउटा गजबको कुरा मैले गर्ने फोरम पनि पाएँ। मैले त्योभन्दा माथिल्लो फोरमका नेताहरू चाहिँ सांसद र भनौँ मन्त्रीभन्दा माथि मन्त्री, प्रधानमन्त्री अथवा हाम्रो पार्टी सभापति लगायत पदाधिकारीहरूलाई पनि मैले आफ्नो त्यो कुरा बार बार भन्ने मौका चाहिँ पाइरहेको थिएन। मैले सार्वजनिक फोरममा मैले के भनेको थिएँ भने नागरिकताको विषय, विवादित विषयहरू चाहिँ कतिपय यो खेलो नै यो भएको छ कि नेपाली नागरिकता बेचेर भारतीयलाई चाहिँ दिएर कङ्ग्रेस र यो नयाँ शक्तिहरू त्यति बेला 64 सालतिर चाहिँ नागरिकता वितरण गरियो, माओवादीहरू सम्मिलित चाहिँ आएर त्यसलाई चाहिँ के अरे लिगल प्रोसेस दिने काम गरियो भन्ने आरोप लागेको छ।
हो।
त्योभन्दा पछि विभिन्न चरणमा दिएका नागरिकताहरूको विषयमा चाहिँ धेरै ठुलो विवाद छ। यो विवादलाई हामीले तल्लो तहसम्म चाहिँ गएर छलफल गर्नुपर्छ, स्थानीय तहसम्म पुगेर हाम्रा कस्ता प्रकृतिका नागरिकताहरूको समस्या छ भन्ने विषयको खोजी, महेन्द्र राजमार्ग वरिपरि मात्रै खोजेर होइन, सदरमुकाम पुगेर मात्रै खोजी गरेर होइन, त्योभन्दा भित्रसम्म पुग्नुहोस्।
हो।
इन्डियाको चाहिँ बोर्डरतिर, नेपालको बोर्डरतिरको चाहिँ एरियासम्म पुग्नु पर्यो, अनि हिमाली भेगतिरको चाहिँ सम्म पुग्नु पर्यो, पहाडको चाहिँ कुना कन्दरासम्म पुगेर यो सूचना लिनुहोस्। यो विषयमा मैले त्यो कुरा भनेँ। तर दोस्रो कुरा चाहिँ मैले के भनेँ भन्दा यहाँ शक्तिको चाहिँ अत्यन्तै उच्चतम ओहदामा हिजो पनि भएका र भोलि पनि जाने सम्भावना भएका नेताहरू यहाँ हुनुहुन्छ।
हो हो
तपाईँहरू त बरु चाहिँ सुरक्षाको दृष्टिकोणले सिंहदरबार, संसद भवन, विभिन्न ठाउँ चोटाहरूमा चाहिँ तपाईँहरू अलिक सुरक्षित हुनुहोला।
हो हो
स्थानीय त यस्तो ओपन स्थितिमा हामीले त कतिपय ठाउँमा त मैले भवन अझ पूर्ण चाहिँ गरेर सकेको पनि छैन। हाम्रा कतिपय ठाउँहरू यस्तो अवस्थामा बसेका छौँ कि पब्लिकहरू दिनानुदिन, जस्तै हाम्रो चाहिँ यो नागरिकले पाउने यो सामाजिक सुरक्षा भत्ता प्रत्येक वर्ष जीवित छु भनेर प्रमाणित गर्न झन्डै 90-100 वर्ष पुगेको वृद्ध समेत पनि बैङ्क चाहिँ दाखिल हुनुपर्ने, राष्ट्रिय परिचय पत्र बिना चाहिँ त वृद्धले चाहिँ ऊ पाइन्न, 90 वर्ष पुरा भएपछि चाहिँ पाइने।
हो हो
त्योभन्दा तलको उमेरका जस्तै 70 80, अब भनौँ न 80देखि 90को बिचको वृद्ध कस्तो अवस्थामा हुनुहुन्छ हाम्रो अभिभावकहरूले भनौँ न, त्यो नागरिकहरूले समेत राष्ट्रिय परिचय पत्र अनिवार्य चाहिँ गर्नुपर्ने यस्ता बोझिला कार्यहरू केन्द्र सरकारले हामी उप शासित गर्नु के अरे शासन चलाउनु भएको छ, जसले गर्दा गाउँपालिकाले चाहिँ त्यो भत्ता दिनको निम्ति यिनीहरूले हामीलाई अनावश्यक रूपमा दुःख दिए भनेर हामीलाई चाहिँ ढुङ्गामुढा गर्ने कन्डिसन छ।
हो नि हो हो
हामी 5 वर्षको जुन यो लास्ट अवधिमा चाहिँ हामी छौँ। मलाई लाग्छ एकाध वर्षभित्रमा मलाई लाग्छ तपाईँहरू त अहिले सेफ हुनुहुन्छ, टाढा हुनुहुन्छ नागरिकबाट।
हो
सबभन्दा पहिला कुटाइ चाहिँ हामीले खान्छौँ, वार्ड अध्यक्ष, तपाईँको चाहिँ वाडा सदस्य अनि पालिका चाहिँ का मेयर उपमेयरहरू अथवा चाहिँ गाउँपालिका अध्यक्ष उपाध्यक्षहरूले पहिला कुटे खाएर भागाभाग चाहिँ हुने कन्डिसन तपाईँहरूले बनाउनु भयो।
हो सदस्य पालिका
हाम्रा यस्ता बोझिला र झन्झटिला कार्यहरूले गर्दा अहिले चाहिँ अघि न तपाईँले पनि भन्नुभयो भोट इन्फ्लुएन्सको चाहिँ कुराहरूमा नयाँ शक्तिहरू कसरी चाहिँ आउँदैछन् त भन्ने खालको कुरामा मैले त्यो उदाहरण पनि दिएको थिएँ। अनि माओवादीलाई भोट, काङ्ग्रेसलाई भोट, एमालेलाई भोट दिन्छन्, हाम्रो त्यो वृद्धलाई चाहिँ जबरजस्ती झ्यानकुत्री पारेर चाहिँ के अरे स्ट्रेचरमा हालेर गाडीमा चाहिँ हालेर पहिला राष्ट्रिय परिचयपत्र बनाउन चाहिँ सदरमुकाम पुर्याउनु पर्ने, सदरमुकाम पुऱ्याएर राष्ट्रिय परिचयपत्र कति दिनपछि आउने हो, अझ पालो कुरा दुनियाँ गरेर राष्ट्रिय परिचयपत्र बनाइसकेपछि त्यो निस्सा लिएर फेरि चाहिँ हामी बैङ्क जानुपर्ने, अनि वाडाको सिफारिस लिएर पालिकाबाट सिफारिस बनाएर बैङ्क फेरि चाहिँ दाखिल गरेर मात्रै बल्ल वृद्ध भत्ता पाउने।
हो ब्याङ्कमा पुऱ्याउनु पर्ने पुऱ्याउनु पर्ने हो हो
त्यही पनि उसले चाहिँ लेप्चे लाएर बुझ्ने हकमा अथवा चाहिँ हस्ताक्षर गरेर बुझ्ने हकमा त्यो चेकमा हस्ताक्षर गरेर हुन्न, स्वयं व्यक्ति आएर चाहिँ लिनुपर्छ भनेर बैङ्कले भन्ने, वाडामा लगेर चाहिँ हामी जनप्रतिनिधिले बाँडिदिन्छौँ भन्दा पनि नमान्ने, यस्तो खालको चाहिँ अप्ठ्यारो र झन्झटिलो खालको जुन प्रोसेस गर्नुभएको छ यसले उसको चाहिँ छोराले भोट हाल्दैन, हाम्रो पालिकाको चाहिँ अध्यक्षले दुःख दियो, वाडाको अध्यक्षले दुःख दियो, वाडाको सदस्यले दुःख दियो भनेर चाहिँ भन्छ। अनि उसको चाहिँ छोरा या नाति चाहिँ कुनै विदेशमा छ, अब ए बाबु गाडीको भाडा चाहिने भयो खलङ्गासम्म पुर्याउन अथवा सदरमुकामसम्म पुर्याउनको लागि, अब वृद्ध यस्तो ओछ्यानमा बिरामी पर्नुभएको हजुरबा या हजुरआमालाई चाहिँ उहाँ पुर्याउनु पर्ने भयो भनेर यहाँबाट टेलिफोन हुन्छ या चाहिँ फेसबुकमा अहिले त मेसेन्जरमा चाहिँ गफ हुन्छ।
मेसेज हो
त्यो हुँदै गर्दा ए मेरो बालाई फल्नु चाहिँ अध्यक्ष उपाध्यक्ष अथवा चाहिँ कुनै सदस्य वाडा अध्यक्षले चाहिँ यहाँ उसमा आफ्नो नजिकको सरकारले चाहिँ के अरे सेवा नदिएर उत्न खलङ्गा चाहिँ दौडाउने, त्यसपछि बैङ्क पुर्याउने, मेरो चाहिँ हजुरबा हजुरआमालाई चाहिँ यसरी दुःख दिने मान्छेलाई अरू चाहिँ म भोट दिन्न भन्दै गर्दा कङ्ग्रेस, एमाले, माओवादी नै हामी त्यहाँ छौँ।
नदिएर हो हो
अब त्यो हुनाले तपाईँहरूले चाहिँ यहाँ माथिबाट चाहिँ के अरे केन्द्रको सरकारले लादेको चाहिँ कामको कारणले गर्दा भोट चाहिँ तपाईँको विदेश बस्ने मान्छेले के भन्छ भन्दा लो तिनीहरूले खराब गरेछन्, अब तिनलाई चाहिँ भोट दिने होइन, अरूचोटि ल है नयाँलाई चाहिँ सोध्ने हो है, अब नयाँलाई भोट दिने हो भनेर चाहिँ उसले ओछ्यानमा बसेको बिरामी वृद्ध बुवाआमाले पनि भोट चाहिँ अन्त ट्रान्सफर गर्नु हुने भयो कङ्ग्रेस एमाले माओवादीले नदिएर।
हो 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 हो
अनि फेरि विदेशमा भएको के अरे हाम्रो चाहिँ रोजगार नपाएर नेपालको चाहिँ सन्दर्भमा यहीँ बस्न इच्छा हुँदाहुँदै पनि बाध्यताले विदेश भएको नागरिकले समेत के गर्ने भयो त भन्दा आफ्नो अभिभावक, आफ्नो श्रीमती, आफ्नो छोराछोरी अथवा जो कोहीलाई पनि ल बाबु नानीहरू अथवा श्रीमती अथवा उसलाई सबैलाई आफन्तहरूलाई भोट त अन्धै हाल्नु पर्ने भयो।
हो बाध्यता हो
यस्तो कन्डिसन सिर्जना हुँदैछ। हामी त छिटै खेदिन्छौँ होला, तपाईँहरू त बोध्नु होला भने सबभन्दा पहिला त यहाँ त सिंहदरबार, संसद भवन तपाईँको चाहिँ नजिकमा बानेश्वर, यो सबै ध्वस्त चाहिँ पहिले भयो। मैले साउन 15 गते त्यो वर्कसपमा त्यो कुरा गरेको थिएँ, ठ्याक्कै तपाईँको चाहिँ के अरे उसमा भदौको चाहिँ 23 गते अभियान सुरु भयो।
त्यसो हो
हेर्नुहोस् 2 दिनमा देश त तहस नहस भइहाल्यो।
हो
त्यसो हुनाले हाम्रो चाहिँ नागरिकलाई मैले चाहिँ ठ्याक्कै सेटिस्फाई पुऱ्याउने ढङ्गको चाहिँ गतिविधिहरू, एउटा कुरा स्थानीय तहको स्रोत साधन साँघुरो अवस्था छ।
हो
गौमुखी गाउँपालिका म अध्यक्ष प्रमुख रूपमा दुईचोटि चाहिँ जित्दै गर्दा त्यहाँको नागरिकले त बुझ्नु पनि भएको छ कतिपयले, तर कतिपयको चाहिँ अब अपेक्षा अझै धेरै छन्।
हो
अब म त्यहाँ धेरै काम गर्छु नै भनेर चाहिँ गएको थिएँ, त्यो सोचेअनुसारको भएको छैन। मलाई लाग्छ अपेक्षा नागरिकको नागरिकको अपेक्षा धेरै हुने त्यस्तो खालको कन्डिसन छ।
स्रोत कम हुने अपेक्षा चाहिँ नागरिकको धेरै हुँदाखेरि
भौतिक पूर्वाधार क्षेत्रमा चाहिँ सडकको चाहिँ अवस्था भन्नुहुन्छ नि बुरा हाल चाहिँ अवस्था छ। प्रदेश र सङ्घले चाहिँ हामीलाई सपोर्ट गर्दैन। हेर्नुहोस्, सरकार कङ्ग्रेस र एमालेको बन्छ, कङ्ग्रेस र माओवादीको बन्छ, तर मैले भनेको अथवा त्यो भेगमा चाहिँ काम गर्नु पर्यो है भनेर चाहिँ के अरे आग्रह गर्दा हाम्रो नेताहरूले मन्टोबाङ्गो गरेर चाहिँ त्यहाँ बजेट हालिदिनुहुन्न। अनि नागरिकले कसरी सेटिस्फाई गराउनुहुन्छ? त्यस कारणले गर्दा चाहिँ कतिपय बेलामा त कस्तो पनि लाग्छ भनेपछि अब जेनजीले त्यही भदौ 23 र 24 गते आन्दोलनको टाइममा यो सबै संरचना चाहिँ कोल्याप्स गरिदिएको भए बरु चाहिँ बिदा भएर हजुर अब मैले त अलिअलि काम त गर्थेँ होला, तपाईँहरूले चाहिँ चाँडै बिदा दिनुभयो त्यही भएर म त फर्केँ हजुर भनेर चाहिँ बरु एकचोटि सकुशल रूपमा फर्किन्थेँ कि जस्तो लाग्छ। तथापि एक आध वर्ष जति टाइम बाँकी छ। म इमान्दार
निकै भनेको निकै गाह्रो छ है त्यहाँ जनताको चित्त बुझाउन, अर्को कुरा आफूले सोचेअनुसार काम गर्नै गाह्रो छ।
हरेक जनप्रतिनिधिहरूले अभिव्यक्त गर्ने मन लाग्छ। मैले आज तपाईँको टेलिभिजनमा बोलेँ, ओपनली बोलेँ, मलाई कुनै रिजर्भेसन बस्नु जरुरी पनि छैन। नागरिक अगाडि हामीले चाहिँ वास्तवमा हाम्रो बाध्यता बताइएन भने पनि नागरिकहरू हामीसँग थप रिसाउनुहुन्छ।
हो।
म त्यस कारणले गर्दा तपाईँको टेलिभिजन मार्फत यसलाई चाहिँ मैले सार्वजनिक गर्न नै खोजेँ। मैले पाएका फोरमहरूमा यो सरकार सञ्चालनका सन्दर्भमा चाहिँ हामीले नागरिकलाई सुशासन अलि राम्रोसँग दिन सकेनौँ, डेलिभरी हाम्रो चाहिँ राम्रोसँग पहुँचमा पुग्न सकेन, विकासको फलो चाहिँ तल अस्ति विश्वप्रकाश शर्माले प्रतिवेदन पेश गर्दै गर्दा उहाँले भन्नुभएको छ विकास चाहिँ हामी वास्तवमा हाम्रो केही सीमित नेताहरू, सीमित कर्मचारीहरूले चाहिँ हाम्रो चाहिँ निश्चित उद्देश्य हासिलका लागि आफ्नो चाहिँ ठाउँ बनाउनको लागि दूर दराजमा रहेको चाहिँ विकासलाई हामीले पछाडि पार्यौँ, त्यहाँसम्म ध्यान पुर्याउन सकेनौँ। त्यो हाम्रो नीतिगत हिसाबले बैमानी भन्दा नि कतिपय हाम्रो चाहिँ कार्य शैलीगत हिसाबले चाहिँ हाम्रो नेतृत्वमा रहेका विभिन्न सार्वजनिक ओहदामा पुग्ने जुन मन्त्रीहरू बन्नुहुन्छ अथवा सांसदहरू बन्नुहुन्छ अथवा त्योभन्दा नि योजनाको चाहिँ विभिन्न ठाउँहरूमा बस्ने कर्मचारीहरू हुनुहुन्छ, सबै खालको चाहिँ चिजहरूमा इमान्दारीपूर्वक हामीले काम गर्न सकेनौँ भन्ने खालको चाहिँ आत्मबोध चाहिँ हामीले गर्नुपर्छ। र कङ्ग्रेसको चाहिँ अहिलेको चाहिँ कन्डिसनमा हामीले त्यो कुरालाई रियलाइज गर्न सकिएन भने हामी सुधारिएको काङ्ग्रेस, रूपान्तरित काङ्ग्रेस भनेर चाहिँ हामी भन्न सकिँदैन। त्यो भन्नाले मैले त आफूले गर्न नसकेको कार्यहरूमा तपाईँहरूसँग चाहिँ यो टेलिभिजन मार्फत मैले चाहिँ सार्वजनिक गरेँ। जनप्रतिनिधिको हालत पनि त्यही छ। अहिले हेर्नुहोस्, कर्मचारीहरूमा पनि खराब गर्ने थोरै हुन्छ, तर चाहिँ धेरै जसो मान्छेहरू लुट्यो, खायो, बदमासी गर्यो भन्ने खालको मात्रै यो भाष्यले गर्दाखेरि कर्मचारीहरूमा पनि त्यो एकदम काम गर्ने जुन उत्साह हो नि त्यो उत्साह घट्दै गएको छ। यसलाई चाहिँ हामी कसरी आशामा चाहिँ परिणत गर्ने, कसरी हामीले नयाँ नेपाल निर्माणको चाहिँ महान उद्देश्यमा हामी अगाडि बढ्ने भन्ने विषयको एउटा समीक्षा गर्नको निम्ति पनि यो नयाँ राजनीतिक कोर्स अगाडि बढ्दैछ। निर्वाचनबाट मन लाग्छ यो सही परिणाम आउला र गन्तव्यमा हामी पुग्न चाहिँ सक्छौँ भन्ने चाहिँ म तपाईँको यो टेलिभिजन मार्फत सबै आग्रह र यो प्रतिबद्धता पनि व्यक्त पनि गर्न चाहन्छु।
समय त निकै कम छ, भन्न धेरै बाँकी होला, सोध्न पनि धेरै बाँकी थिए, अन्तिममा केही भन्न चाहनुहुन्छ?
हाम्रो चाहिँ अब यो पार्टीको विशेष महाधिवेशनकै सन्दर्भमा हाम्रो कुराहरू धेरै भए, जसले गर्दा हाम्रो चाहिँ कङ्ग्रेसको अहिले चाहिँ रूपान्तरित एउटा परिस्थितिमा नागरिक र काङ्ग्रेसका आम कार्यकर्ताहरूलाई चाहिँ हामी आग्रह गर्न चाहन्छौँ, हामी मिलेर सबैमा सद्भाव बाँडेर र हामी चाहिँ आपसी एउटा मेलमिलापको बाटोबाट देशको चाहिँ एउटा परिस्थितिलाई रूपान्तरण गर्नको लागि हामी नमिलिकन हामीहरू चाहिँ साध्य छैन। त्यस हुनाले कांग्रेस आन्तरिक रूपमा मिलानको कुरा र हामी चाहिँ लोकतान्त्रिक शक्ति अन्य कम्युनिस्ट पार्टीहरूसँग पनि हाम्रो चाहिँ केही सैद्धान्तिक कुराहरूमा फरक मतभेद रहला, तर पनि हामी स्वस्थ खालको चाहिँ प्रतिस्पर्धा, स्वस्थ खालको चाहिँ एउटा चयनको प्रक्रियाहरूमा चाहिँ के अरे प्रतिस्पर्धी बनाउला, तर हामीले चाहिँ देश निर्माण र देश विकासको लागि, ठाउँ विकासको लागि चाहिँ हामी मिलेर सबै शक्तिसँग चाहिँ अगाडि जानुपर्छ भन्ने पोजिटिभ धारणापूर्वक अगाडि बढौँ। त्यसैमा चाहिँ देशको भलो, गाउँठाउँको भलो, हाम्रो चाहिँ सबैको भलो चाहिँ छ। आम नेपालीले त्यही चाहेको छ। त्यो कुरामा हामी चाहिँ अहिलेको एउटा गतिबाट 6 गते हामी नोमिनेसन गर्दै स्वस्थ हिसाबले चुनाव भनेको एकदमै भीमका लोकतान्त्रिक पद्धति हो। लोकतन्त्रमा नागरिकले अभिमत गर्ने सन्दर्भमा हाम्रो चाहिँ छिनाझप्टी पनि कम पूर्वक चाहिँ हामीले एउटा निश्चित इथिक्समा रहेर चाहिँ हाम्रा कार्यहरू अगाडि बढाउँ भन्ने चाहिँ म सबैमा आग्रह गर्न पनि चाहन्छु।
हस्, यो समयको लागि धन्यवाद।
हजुर, धन्यवाद हजुरहरूको टेलिभिजनलाई पनि।
हस् त आजको श्रृङ्खला यति नै। हामी पुनः अर्को श्रृङ्खलामा भेट हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।